ॐ कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुर्कले कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपास्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। परम मंगलमय परात्पर अखिलेश्वर सर्वेश्वर जगत नियन्ता हुने श्रीहरि प्रभु परमात्माका सुदिव्यमय चरणकमलमा यो पाञ्चभौतिक देहलाई समर्पण गर्दै सद्गुरुदेव भगवानका श्री चरणमा कोमल चरण शत दण्डवत नमन प्रणाम गर्दै सामाजिक सञ्जाल युट्युबको मार्फत प्रत्यक्ष मंसिर मास महात्म्य मार्गशीर्ष मास महात्म्य श्रवण गर्नुहुने सम्पूर्ण श्रोताहरूप्रति राधे श्याम रूपी अभिवादन टक्राउन चाहन्छु। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, साथी हुनुहोला र मन परेमा लाइक, सेयर र कमेन्ट गर्दा पनि साथ दिनुहोला भनेर भन्न चाहन्छु। मार्गशीर्ष मास महात्म्य यानि कि मंसिर मास महात्म्य मैले हजुरहरूलाई प्रत्येक दिन दिनको एउटा अध्याय श्रवण गराइरहेको छु। आज हामीले हिजोको दिनमा दोस्रो अध्यायको कथा श्रवण गरेका थियौँ। दोस्रो अध्यायमा थियो स्नान, मङ्सिरमा स्नान गर्ने विधि र स्नान पश्चात आफ्ना देवता पितृहरूलाई तर्पण गर्ने, तर्पणपछि तिलक लगाउने, तिलक लगाउने विधि, कस्तो तिलक लगाउनु पर्छ भनेर भगवानले ब्रह्माजीलाई भन्नुभएको थियो। ऊर्ध्वपुण्ड तिलक धारण गर्ने, बिचमा खाली राखेर तिलक लगाउने भन्ने प्रसङ्ग भगवानले उता ब्रह्माजीलाई श्रवण गराउनु भएको थियो। आज तेस्रो अध्यायमा ब्रह्माजीले अगाडि भगवानसँग प्रश्न गर्नुहुन्छ। ब्रह्मोवाच पुण्ड्रं कतिविधं कार्यं प्रभुर्हिं मम केशव पुण्ड्रं श्रवणेतिर्व कौतुकं मम जायते। भन्नुहुन्छ ब्रह्माजी, हे भगवान, हे केशव भगवान, हजुरले ऊर्ध्वपुण्ड तिलक लगाउनुपर्छ भनेर भन्नुभयो। अब ऊर्ध्वपुण्ड लगाउने उत्तम वस्तु के हो, के को तिलक लगाउने त नि? तिलक त भन्नुभयो, तिलक लगाऊ भन्नुभयो भगवानले, तर के को लगाउने भनेर ब्रह्माजीले पुण्ड कति प्रकारका हुन्छन्, कति प्रकारका तिलकहरू हुन्छन् र पुण्डको विधान के छ, त्यो ऊर्ध्वपुण्ड लगाउने विधान के छ, त्यसको बारेमा श्रवण गर्नका लागि मलाई कौतूहल भइरहेको छ, त्यो सबै बारेमा मलाई बताइदिनु पर्यो भनेर ब्रह्माजीले भगवानसँग तिलकको बारेमा के को तिलक लगाउने, कसरी लगाउने भनेर प्रश्न गर्नुहुन्छ। तब भगवान भन्नुहुन्छ, शृणु पुत्र प्रवक्ष्यामि पुण्ड्रं च त्रिविधा स्मृतः तुलसी मृष्णया सार्ध गोपीचन्दनेन च। भगवान भन्नुहुन्छ, हे पुत्र सुन, जुन ऊर्ध्वपुण्ड रहेको छ त्यो तीन प्रकारका हुन्छन्। तीन प्रकारलाई हामीले तिलक लगाउन सकिन्छ। यसको बारेमा विशेष प्रकारले बताउने छु भनेर भगवान भन्दै हुनुहुन्छ। यसबारे विद्वानहरूले पुण्ड धारण गर्नका लागि तीन प्रकारका वस्तुलाई पवित्र मानेका छन्, उत्तम मानेका छन्। त्यस्तै प्रकारले अब के केलाई भनेर भन्दाखेरि ती हुन् तुलसीका मठको फेदको माटोलाई, मृतिकालाई पनि केही भएन भने तुलसीको फेदको माटो निकालेर त्यसलाई पनि चन्दन बनाएर तिलक लगाउन सकिन्छ, ऊर्ध्वपुण्ड तिलक लगाउन सकिन्छ। त्यसपछि त्यो गोपीचन्दन तिलक, गोपीचन्दन तिलक अर्थात् त्यसलाई सुन्दर तिलक यो बजार आदिमा किन्न पाइन्छ अथवा वृन्दावन धाम आदिमा सुन्दर प्रकारले प्राप्त गर्न सकिन्छ सजिलै रूपमा। अब अर्को भयो हरिचन्दन, हरिचन्दन यानि कि श्रीखण्ड, श्रीखण्ड तिलक पनि लगाउन सकिन्छ। त्यस्तो प्रकारले यिनै तिनवटा वस्तुहरूलाई चाहिँ उत्तम तिलक लगाउने साधन, उत्तम पवित्र वस्तुहरू हुन् भनेर भगवान भन्नुहुन्छ। यदि तुलसीको फेदको माटोलाई ऊर्ध्वपुण्ड धारण गर्ने हो भने त्यसलाई म मेरो परम भक्त मान्दछु भनेर भगवान भन्नुहुन्छ। किनकि भगवानको लागि तुलसी अति प्रिय छ र त्यही तुलसीको फेदको माटो झन् प्रिय छ भगवानको लागि। अब कृष्ण तुलसीलाई नमस्कार गर्ने, अब कसरी तुलसीको फेदको माटो लगाउने भनेर भन्दाखेरि तुलसीलाई जानी नमस्कार गर्ने, तुलसी माता हजुरको फेदको माटोले म तिलक लगाउँछु भन्ने प्रार्थना गर्ने र नमस्कार फेदको माटोलाई निकाल्ने र लिएर अब ऊर्ध्वपुण्ड धारण गर्नुपर्दछ। जसबाट हरि भगवान अत्यन्त प्रसन्न हुनुहुनेछ उसलाई पनि सुन्दर प्रकारको फल प्रदान गर्नुहुनेछ। अगाडि भगवान भन्नुहुन्छ, हे ब्रह्माजी, तपाईलाई गोपी चन्दनको महात्म्य बताउँछु, राम्रोसँग सुन्नुहोस्। तुलसीको त अथाह महिमा छ, साथसाथै हजुरलाई म गोपी चन्दनको महत्त्व बताउँछु, कसरी लगाउने के लगाउने भनेर भन्नुहुन्छ। जो व्यक्ति द्वारवती यानि कि द्वारिकापुरीको माटो, द्वारकाको माटोबाट निर्मित त्यो जुन गोपी चन्दन छ त्यस माटो हो भनेर भगवान भन्दै हुनुहुन्छ। मृतिकालाई हातमा लिएर निधारमा नित्य प्रतिदिन धारण गर्नुपर्दछ। सत्कर्म यदि त्यो गोपीचन्दन तिलक लगाउने मान्छेले प्रत्येक दिन 100 करोडौँ सत्कर्म गरेको फल प्राप्त गर्दछ भनेर भगवान भन्नुहुन्छ। जसले यदि निधारमा यदि ऊ विद्वान जानेको छ भने उसले प्रतिदिन सकेसम्म गोपीचन्दनको तिलक नित्य धारण गर्नु, सधैँ गोपीचन्दन तिलक निधारमा भइरहोस्, शोभायमान गराइरहनु भनेर भगवान भन्नुहुन्छ। यस्ता प्रकारले अब प्रत्येक दिन वा रातमा अथवा सदा गोपीचन्दनको सुन्दर ऊर्ध्वपुण्ड तिलक धारण गर्नु। धारण गर्दा कुरुक्षेत्रमा सूर्य ग्रहण लागेको बेलामा स्नान गर्दा, दान गर्दा जुन फल प्राप्त हुन्छ त्यो फल ऊर्ध्वपुण्ड गोपीचन्दनको ऊर्ध्वपुण्ड तिलक धारण गर्दा मात्र प्राप्त हुन्छ भनेर भगवान भन्नुहुन्छ। यस्ता प्रकारले हे चतुर्मुखी ब्रह्माजी भगवानलाई भन्दै हुन्छ, जो व्यक्ति द्वारिकापुरीमा उत्पन्न भएको पवित्र गोपीचन्दनको मृतिका आफ्नो मस्तकमा आफ्नो निधारमा लगाउँदछ भने उसलाई कुनै पनि काल रूपी पापले छुन सक्दैन, उसलाई कुनै पनि पापले छुन सक्दैन। यमराजका दूतहरू पनि उधै डराउँदछन्, सिधै भगवानको धाम वैकुण्ठ जाँदछ भनेर भगवान भन्नुहुन्छ। अब भगवानको नाम लिँदै लिँदै निधारमा लगाउने, ओम केशवाय नमः भन्ने लगाउने, हिजोको प्रसङ्गमा आएको 12 ठाउँ तिलक लगाउने, भगवानको नाम उच्चारण गर्दै ओम केशवाय नमः, नारायणाय नमः, माधवाय नमः, गोविन्दाय नमः, विष्णवे नमः, मधुसूदनाय नमः, त्रिविक्रमाय नमः, वामनाय नमः, श्रीधराय नमः, ऋषिकेशाय नमः, पद्मनाभाय नमः, दामोदराय नमः, यिनी आदि भगवानको नाम उच्चारण गर्दै गर्दै हामीले शिरमा लगाउने, घाँटीमा लगाउने, छातीमा लगाउने, पेटमा लगाउने, पेटका दुईपट्टि लगाउने र त्यसै गरी पाखुरामा दुई दुई ठाउँ लगाउने, पछाडिको भागमा यो घाँटी पछाडि र तल कम्मरमाथि लगाउने, यस्तो प्रकारले गोपी चन्दनको तिलक 12 ठाउँमा सुन्दर प्रकारले लगायो भने उसलाई यमराजका दूतहरूले पनि केही पनि गर्न सक्दैनन् भनेर भगवान भन्दै हुनुहुन्छ। यस्तो प्रकारले अब भन्दै हुनुहुन्छ, हे पुत्र, जसले अन्तिम समयमा अर्थात् मृत्युको अवस्थामा पनि उसको शरीरमा, पाखुरामा अथवा हृदयमा, मस्तकमा यदि गोपी चन्दनको तिलक छ भने हुन्छ भने उसलाई यमराजको दूतहरू उसको नजिक आउन सक्दैनन् र यमराजको दूतहरूले उसलाई लान सक्दैनन्। त्यस्तो प्रकारले भगवान भन्दै हुनुहुन्छ। हे पुत्र, जसको निधारमा गोपी चन्दन विद्यमान रहन्छ उसलाई मेरो प्रभावका कारणले गर्दा उनलाई कुनै पनि ग्रहहरूले दुःख दिँदैनन्, कुनै प्रकारका ग्रहहरूले, दिनहरूले, राक्षसगणहरूले, यमराजहरूले, पिशाचहरूले, डाकिनी, सर्प आदि कसैले पनि दुःख दिँदैनन्। त्यस्तो प्रकारले भगवानको ऊर्ध्व, किनकि त्यो भगवानको पादको चिन्ह, पाउको चिन्ह हो हाम्रो निधारमा रहेको ऊर्ध्वपूर्ण। त्यसै कारणले गर्दा जसरी जुन कालिया नागले जुन त्यो वृन्दावनको जुन जललाई अपवित्र बनाएको बेला भगवानले आफ्नो पाउले गर्दा कालिया नागको शिरमा जुन नृत्य गर्नुभएको थियो, त्यसपछि भगवान कृष्णले कालिया नागलाई पर्वतमा बस्नको लागि पठाइदिनु भएको थियो। त्यति बेला कालिया नागले भन्नुभएको थियो भगवानसँग, हे भगवान, हजुरको जुन त्यो दूत छ, हजुरको जुन वाहन त्यो गरुड छ, उसले मलाई सधैँ अत्याचार, सधैँ खान्छ, सधैँ दुःख दिन्छ, मेरो बालबच्चा सबै खाइन्छ, त्यसै कारणले गर्दा मैले आज जलमा लुकेर निवास गरिरहेको छु, गरुडले नदेख्ने गरी लुकेर बसेको छु भन्दा भगवानले भन्नुभएको थियो, हे कालिया नाग, तिम्रो शिरमा मेरो छाप छ, त्यसै कारणले गर्दा तिमीलाई अब कसैले मेरो परम भक्त गरुडले मात्र होइन अरू तिमीलाई कसैले पनि छुन सक्दैन भनेर भन्नुभएको थियो। त्यसै कारणले गर्दा भगवानको पाद चिन्ह हामीले पनि आफ्नो निधारमा बनाएर हिँड्दाखेरि कुनै पनि प्रकारका ग्रह, नक्षत्र, यक्षहरू, पिशाचहरू, डाकिनी आदि कुनैले पनि हामीलाई दुःख दिन सक्दैनन् भनेर भगवान अघि भन्दै हुनुहुन्छ। यस्तो प्रकारले अगाडि भन्नुहुन्छ, जो मनुष्य घरमा ऊर्ध्वपुण्ड धारण गरेको व्यक्तिलाई अन्न आदि भोजन गराउँदछ भने उसले अत्यन्त सुन्दर प्रकारको पुण्य प्राप्त गर्दछ। ऊर्ध्वपुण्डं धरो मत्स्यो यदा मत्स्यानमश्नुते तदा विंशत् कुलं तस्य नरकाद्वन्धरात्म्यहम्। भगवान भन्दै हुनुहुन्छ, जसले ऊर्ध्वपुण्ड यदि भगवानको पाद चिन्ह ऊर्ध्वपुण्ड यदि निधारमा धारण गरेर आएको कोही वैष्णव व्यक्तिले यदि भोजन गराउँछ भने उसको 20औं पिँढीहरूसम्म यदि कोही नरक गएका छन् भने सबै स्वर्ग जाँदछन्। उसका आउनेवाला 20 पिँढीका सबै आफ्ना जनहरू पनि सबै सबै भगवानको धाम प्राप्त गर्दछन् भने यस्तो प्रकारले भगवान भन्दै हुनुहुन्छ। बिना ऊर्ध्वपुण्ड जो मानिसले आफ्नो शरीर यदि आफूले ऊर्ध्वपुण्ड नलगाइकन, यदि ब्राह्मण भएर ऊर्ध्वपुण्ड तिलक आदि नलगाइकन खाली निधार हिँड्छ भने त्यस्तो निधारमा दर्शन गर्नेवाला मान्छेले पनि पापी हुँदछ, उसलाई पनि घोर पाप लाग्दछ। त्यसै कारणले गर्दा ब्राह्मण भएर ऊर्ध्वपुण्ड अवश्य धारण गर्नुपर्छ। यहाँ भन्नुहुन्छ भगवान, यच्छरीरं मनुष्याणां मूर्धपुण्डं विना कृतं, यत्शरीरं मनुष्याणां मूर्धपुण्डं विना कृतं तन्मुखं नैव पश्यामि श्मशान सदृशं हि तत्। भगवान भन्दै हुनुहुन्छ, यत् शरीरं जसको शरीरमा मनुष्यहरूको जसको शरीरमा ऊर्ध्वपुण्ड नभएको जुन शरीर छ, जुन अनुहार छ, त्यो अनुहार फर्केर तन्मुखम नैव पश्यामि, त्यो मुखलाई फर्केर पनि नहेर्नु भगवान भन्दै हुनुहुन्छ। त्यसै प्रकारले गर्दा त्यो अनुहार भनेको कस्तो, श्मशान सदृशम हित, त्यो भनेको मसान समानको शरीर हो, मसान समानको अनुहार हो। त्यसैले कारणले गर्दा त्यस्ता अनुहारहरूलाई नहेर्नु, दर्शन नगर्नु भनेर भगवान हो। त्यसै कारणले गर्दा ऊर्ध्वपुण्ड आफू पनि लाएर हिँड्ने र अरूलाई पनि लाएर हिँड्नको लागि प्रेरणा गर्नुपर्छ हामीले। त्यस्तो प्रकारले गर्दा खाली निधारको कोही मानिस पनि रहनु हुँदैन। नारी जातिले, स्त्री जाति, पुरुष सबैले भए पनि ऊर्ध्वपुण्ड धारण अवश्य गर्नु, तिलक अवश्य लगाउनु पर्दछ। यस्तो प्रकारले भगवानले ब्रह्माजीलाई तिलकको बारेमा ठुलो महिमा बताउनु भयो, गोपीचन्द ठुलो महिमा बताउँदै हुनुहुन्छ। अगाडि भन्नुहुन्छ, कलियुगमा जसको शरीरमा चन्दनद्वारा आयुधहरू, अब भगवान तिलक त लगाउने, शरीरमा दाहिनेपट्टि चक्र, देब्रेपट्टि शङ्ख आदि पनि धारण गर्नुपर्दछ। शङ्ख चक्र लगाउने, शङ्ख चक्र आदि चिन्हले सुशोभित हुनुपर्छ। सकिन्छ भने गदा पद्म आदि पनि भगवानका जुन आयुधहरू छन्, हातमा रहने आयुधहरू, तिनीहरूलाई शङ्ख चक्र गदा पद्म यी चारैवटा चिन्हलाई शरीरमा धारण गर्न सको भने यदि कलियुगमा कोही मनुष्य धारण गरेर हिँड्छ भने त्यो स्वयं मेरै स्वरूप हो भनेर भगवान भन्दै हुनुहुन्छ। उसलाई म नै हो, नारायण नै हो, म कृष्ण नै हो भनेर सम्झिनु भनेर भगवान भन्दै हुनुहुन्छ। यस्तो प्रकारले यदि कलियुगमा ऊर्ध्वपुण्ड पनि लाएको छ, शरीरमा शङ्ख चक्र गदा पद्म पनि यदि शङ्ख चक्र गदा पद्मको चिन्ह आदि धारण गरेको छ भने पनि त्यो मान्छे भगवान नारायणको समान हो। त्यसलाई उचित सम्मान, उचित व्यवहार आदि गर्नुपर्छ भनेर भगवान भन्ने। यस्ता प्रकारले जो भक्तले गोपी चन्दन सहित शङ्ख चक्र गदा पद्म सबै धारण गर्दछ भने उसको शरीरका अङ्ग अङ्गमा, प्रत्येक अङ्गमा उसले प्रत्येक पाइला पाइलामा, प्रयागमा, काशीमा, गयामा, कुरुक्षेत्र आदिमा गरेर गरेको पुण्य भन्दा पनि उसले शरीरमा धारण गरेको तिलकले बडो धेरै फल दिन्छ, धेरै महिमा प्रदान गर्नेवाला रहेको छ भनेर भगवान भन्दै। यस्ता प्रकारले त्यस्तो पुण्यात्मा व्यक्ति गया काशी आदि तीर्थ गएर पुण्य कर्म गर्नुभन्दा त त्यो उसको गरेको पुण्यभन्दा त तिलक लगाउँदाखेरिको पुण्य नै धेरै फलदायक हुन्छ भनेर भगवान यस्तो प्रकारले उसलाई मेरै स्वरूप हो, ऊ म नै हो, मेरै स्वरूपमा देख्नु भनेर भगवान यस्तो प्रकारले भन्दै हुनुहुन्छ ब्रह्माजीलाई। अगाडि भन्नुहुन्छ, जसले आफ्नो हातमा सुन अथवा चाँदीका धातुहरूद्वारा ओम नमो नारायण लेखेर, राधे राधे लेखेर यदि त्यो भगवानको नामका चिन्हहरू पनि यदि निधारमा, मस्तकमा, बाहुहरूमा, गला आदिमा, कुम आदिमा, पाखुरा आदिमा यदि लगाउँदछ भने पनि उसलाई शङ्ख चक्र आदि मुद्रा धारण गरेको छ भने उसलाई कुनै पनि देवताहरूले, राक्षसहरू सबैले उसलाई पूजा गर्न योग्य हुन्छ।
देवताहरूद्वारा पनि पूजित हुन्छ त्यो व्यक्ति जसले आफ्नो शरीरमा सुन अथवा चाँदीका शङ्ख चक्र बनाएर आफ्नो शरीरमा धारण गर्दछ अथवा भगवानको ओम नमो नारायणाय, राधे राधे, राधे कृष्ण आदि गरेका जुन छापहरू हुन्छन्, सुन चाँदीका छाप, ती चाँदीका छाप आफूले बनाएर यदि लगाउँछ भने उसलाई देवताहरूद्वारा पनि पूजित हुँदछ। यति ठुलो महिमा छ गोपीचन्दनको, गोपीचन्दन लगाउने महिमा यति ठुलो छ। त्यसै कारणले गर्दा भगवान अगाडि भन्नुहुन्छ, शङ्ख चक्र गदा पद्म जस्ता नारायणका चिन्ह आदि यदि लगाउँदछ भने ऊ मेरो परम भक्त, जो मेरा हिरण्यकश्यपका पुत्र जो प्रहलाद थिए, प्रहलादका समान मेरा परम भक्त हुनेछ। जसरी मेरा परम भक्त प्रहलाद ध्रुवजी हुनुहुन्छ, त्यसै गरी त्यो भक्त पनि मेरो परम भक्त हुनेछ भनेर भन्नुहुन्छ। त्यस्ता प्रकारले अगाडि भन्नुहुन्छ। अब सबैले पहिला पूर्वकालका जुन हाम्रा ऋषि महर्षि वैष्णव भागवत जनहरू उनीहरू सबैले यही गोपीचन्दनको ऊर्ध्वपुण्ड आदि धारण गरेर नै यति ठुलो भक्त बने। को को बने भने प्रहलादजी भक्त भन्नुभयो, भक्त प्रहलाद, त्यसै गरी विभीषण, बलि, ध्रुव, सुखदेव स्वामीजी, त्यसै गरी सुखदेवजी, त्यस्ता अद्भुत परम भागवत भए। सबैले यही भगवानको नामका छापहरू धारण गरे, ऊर्ध्वपुण्ड धारण गर्नाले तिनीहरू महाभागवत भए। त्यस्तै प्रकारले गर्दा अगाडि भन्नुहुन्छ राजा अम्बरीश, अब राजा मानदाता, राजा अम्बरीश, मार्कण्डेय ऋषि आदि यस्ता प्रकारले भगवानका नारायणका आयुधहरू धारण गरेका थिए र उनीहरू पनि मेरा परम भक्त भए भनेर भगवान यस्तो प्रकारले भन्नुहुन्छ। जसले गोपीचन्दन मृष्णस्य लिखितौ यस्य विग्रह शङ्खचक्रादिपद्मांको देहे तस्य वसाम्यहं। भगवान भन्नुहुन्छ जसले गोपीचन्दन सहित शङ्ख चक्र गदा पद्म आदि चिन्हहरू शरीरमा धारण गर्दछ भने त्यसको देहमा आफै निवास गर्दछु, उसको शरीरमा म नै छु है भनेर भगवान कृष्ण भन्दै हुनुहुन्छ। त्यसै कारणले गर्दा जसको शरीरमा हामीले गोपीचन्दनको ऊर्ध्वपुण्ड तिलक लगाएको छ, शङ्ख चक्र आदि गदा पद्म धारण गरिएको छ भने उसको शरीरमा भगवान स्वयं आएर निवास गर्नुहुन्छ। गोपीचन्दन मृष्णस्य लिखितो यस्य विग्रह, भगवानका आयुधहरूलाई यदि लेखिएको छ, छाप लगाएको छ भने यस्तो प्रकारले भन्नुहुन्छ, तस्य देहे तस्य वसाम्यहम्, उसको देहे शरीरमा म बसाम्यहम् बस्दछु। भगवान भन्नुहुन्छ। यस्तो प्रकारले हामीले यत्नपूर्वक प्रयत्नपूर्वक गोपीचन्दनको प्रयोग गर्नुपर्दछ, लगाउनु पर्दछ। अगाडि भन्नुहुन्छ, यसै गरी विज्ञ पुरुषहरूले सुदर्शन चक्र निर्माण गरी चक्रको रूपमा पनि शङ्ख चक्र आदि पनि धारण गर्नुपर्दछ। विशेष गरी जसले ब्राह्मणको काँधमा जनै रहन्छ, जसरी शिखा रहन्छ, जसरी ब्राह्मणलाई जनैले शोभा दिन्छ, शिखाले शोभा दिन्छ, शिखाले जनैले जुन ब्राह्मणलाई एउटा ब्राह्मण हो भनी चिनाउँछ, त्यसै गरी शङ्ख चक्र ऊर्ध्वपूर्ण तिलक पनि अति आवश्यक छ, अति उपयोगी छ, त्यो पनि अवश्य धारण गर्नुपर्दछ। तिनीहरूलाई नै यदि यज्ञोपवीत जनै पनि छ, शिखा पनि छ, ऊर्ध्वपुण्ड तिलक पनि लगाएको छ, शङ्ख चक्र गदा पद्म पनि धारण गरेको छ भने त्यसलाई परम वैष्णव भनिन्छ, त्यसैलाई परम भागवत वैष्णव भनेर भनिन्छ भनेर भगवान भन्छ। यस्तो प्रकारले गर्दा अब त्यस्तो प्रकारले उसले गरेको कुनै पनि कर्म विफल हुँदैनन्, उसका प्रत्येक कर्म म साथ दिन्छु, मैले नै उसको कर्मलाई परिपूर्ण गरिदिन्छु भनेर भगवान यस्तो प्रकारले ब्रह्माजीलाई भन्दै हुनुहुन्छ। जसको शरीरमा मेरो चक्र चिन्हका कवचहरू राखिएका छन्, उसका घरमा पुत्र पौत्रादि, छोरा नाति पनाति आदि सबै परिवारमा कोही पनि अशुभ हुँदैनन्, कोही पनि नराम्रा हुँदैनन् भनेर भगवान। ब्राह्मणले दाहिने हातमा का पाखुरामा चक्र धारण गर्नुपर्दछ, बायाँ हातका पाखुरामा शङ्ख धारण गर्नुपर्दछ। दाहिने भागमा शङ्ख र दाहिने भागमा चक्र र देब्रे भागमा शङ्ख धारण गर्नुपर्दछ। यस्तो प्रकारले धारण गर्नाले उसलाई मैले रक्षा गर्छु भनेर भगवान यस्ता प्रकारले भन्दै हुनुहुन्छ। अगाडि भन्नुहुन्छ, जो मनुष्यले अधम व्यक्ति शङ्ख चक्र धारण गरेको व्यक्तिलाई देखेर पनि निन्दा गर्दछ, घृणा गर्दछ, ए यो कस्तो निधारभरि तिलक दलले हिँडेको छ, उसलाई घृणा गर्दछ, अपहेलना गर्दछ भने त्यसलाई घोर नरकमा पर्दछ। त्यसले यति अनादर गर्छ जसको मुख पनि मैले हेर्दिनँ भनेर भगवान भन्नुहुन्छ। यदि कोही वैष्णव जनलाई कोही ऊर्ध्वपूर्ण तिलक लगाएका, शङ्ख चक्र गदा पद्म धारण गरेका कोही ब्राह्मणलाई, कोही व्यक्तिलाई, कोही मनुष्यलाई यदि कसैले दर्शन मात्र गर्दछ भने उसको सम्पूर्ण प्रकारका पापनाश हुन्छन्। यदि उसलाई कसैले अपहेलना गर्छन्, उसलाई तिरस्कार गर्छन् भने उसलाई उसको कहिले पनि उचित भलो हुनेवाला छैन भनेर भगवान भने। यस्तै प्रकारले यदि त्यस्ता जसले त्यस्ता भक्तलाई, परम भागवत जनहरूलाई यदि कसैले घृणा गर्दछ, उसलाई अपहेलना गर्दछ भने त्यसको मुख पनि नहेर्ने। यदि मुख हेऱ्यो भने भगवान सूर्यनारायणको दर्शन गर्नु र दर्शन गरेपछि भगवान नारायणको नाम जप गर्नु। जसले वैष्णव जनलाई तिरस्कार गर्छन्, अपहेलना गर्छन्, तिनीहरूको मुख पनि नहेर्नु। हेरिहाल्यो भने, झुकेर हेऱ्यो भने पनि सूर्यनारायणको दर्शन गरेर भगवानको नामको उच्चारण गर्नु। त्यतिसम्म त्यस्ताको अनुहार हेर्ने मान्छेलाई पनि पाप लाग्दछ। यदि वैष्णव जनलाई यदि ऊर्ध्वपूर्ण तिलक लगाउने, कण्ठी लगाउने, शिखा पाल्ने, यज्ञोपवीत लगाउने त्यस्ता प्रकारका सुन्दर व्यक्तिहरूलाई यदि कसैले हेरेर तिरस्कार गर्दछ, उसलाई अपहेलना गर्दछ, उसलाई जथाभावी भन्दछ भने त्यस्तालाई कहिले पनि दर्शन नगर्नु भनेर भगवानले यस्ता प्रकारले ब्रह्माजीलाई बताउँदै हुनुहुन्छ। यो तेस्रो अध्यायमा यिनै आदि प्रसङ्ग भगवानले गोपी चन्दनको महत्त्वको बारेमा सुन्दर प्रकारले वर्णन गर्नुभयो। अब यो चौथो अध्यायमा भगवानले तुलसीको महत्त्व बताउनु भएको छ। तुलसीको कण्ठीको महत्त्व के छ भनेर बताउनु, त्यो मैले हजुरहरूलाई भोलिको दिनमा श्रवण गराउनेछु। आजलाई यिनै आदि प्रसङ्गको साथमा आजको प्रसङ्गलाई यहीँ विराम। हरे नमः। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, या कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सेयर गरेर साथ दिनुहोला भन्ने अनुरोध गर्दै सबै सबैमा राधे श्याम, राधे।